सूचना प्रणालीलाई चुस्त दुरुस्त बनाएको छ। यसलाई थप हजुरहरू सबैले सहयोग गरेर जनस्तरसम्म पुर्याउन आवश्यक छ। त्यसपछि अर्को पाटो हो, अब जोखिम उत्पन्न भइहाल्यो विपद
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भने त्यसपछिको प्रतिकार्यको कुरा हो। प्रतिकार्यका आफ्ना चरण हुन्छन्, जस्तो खोजको चरण हुन्छ, उद्धारको चरण हुन्छ, त्यसपछि राहतको चरण हुन्छ, त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनको चरण हुन्छ। जस्तो अहिले रसुवामा भएको घटनामा हामी खोजकै चरणमा छौँ। 10 दिनसम्म खोज र उद्धारलाई हामी विशेष रूपले हेर्छौँ, सँगसँगै राहतको कुरा अगाडि बढाइएको छ। त्यसपछि पुनर्निर्माण र पुनर्स्थापनाको क्रममा पनि हामी जान्छौँ। त्यो कुरा म आग्रह गर्न चाहन्छु। मानिस बेपत्ता भयो। अब अहिलेकै स्थिति कस्तो छ भने 20 जना मानिस त हाम्रै सीमाभित्रबाट बेपत्ता भएको स्थिति देखिन्छ, जसमा मित्र राष्ट्र चीनका नागरिक पनि हुनुहुन्छ। 11 जना जति चाहिँ त चीनको भूभागबाट पनि मिसिङ भएका छन् है भनेर उहाँहरूले खबर गर्नुभएको छ र उनीहरू पनि बगेर यतैतिर आएको आशंका हुनसक्छ। तर त्यसमध्ये चाहिँ त अहिलेसम्म जम्मा 11 जनाको मात्रै चाहिँ त के भने लास भेटिएको अवस्था छ। त्यसमा पनि शनाखत 2 जनाको मात्रै भएको अवस्था छ। मैले आग्रह गर्न खोजेको के हो त भन्दा कहिलेकाहीँ खोज उद्धार गर्दा गर्दै पनि बेपत्ता हुन्छ मानिस, भेटिँदैन। त्यसो भए हुनाले हामीले के निर्णय गर्यौँ त भन्दा 10 दिनसम्म खोज गर्ने, यदि यो के अरे जोखिममा विपदमा परेर यदि कुनै मानिस बेपत्ता भएको छ र 10 दिनसम्म खोज्दा पनि भेटिएन भने उसको परिवारलाई मृतक सरह व्यवहार गर्ने भनेको मतलब राहत दिने कुरा, सुविधा दिने कुरा चाहिँ त त्यो ढङ्गले गर्ने, नत्र अनन्तसम्म लास भेटिँदैन, लास नभेटिँदासम्म के ऊ भएन, उनी जीवित नै भए पनि केही बिग्रेन, सरकारले गर्ने सहयोगको कुरा भयो। त्यसकारण त्यो पनि व्यवस्था गरिएको छ। र खोज उद्धार गर्ने कुरा र पुनर्निर्माण र पुनर्स्थापन गर्ने कुरामा पनि हामी चाहिँ त तयारीका अवस्थामा छौँ र यसमा चाहिँ त कुनै कमी नगरेर हामी गर्नेछौँ भन्ने म आग्रह गर्न चाहन्छु। पछिल्लो समय दुःखद घटना के भयो भने हाम्रो भूभागमा पानी परेकै छैन। 81 चाहिँ त भोटेकोशीमा यसरी चाहिँ त बाढी आयो कि त्यो त अनुमानभन्दा बाहिर भयो। त्यसकारण चाहिँ त त्यो पुल नै बगायो, रसुवाको मितेरी पुल बगायो, त्यसपछि चाहिँ त अलि तल आएर हाइड्रो पावरलाई क्षति गर्यो, त्यहाँ ड्राई पोर्ट थियो, संयुक्त जाँच चौकी, त्यसका चाहिँ त सम्पूर्ण त्यहाँ भएका सामान बगायो। र अघि नै मान्यजीले भन्नुभएको कमै उमेर भएको, तालिम पनि प्राप्त नभएको प्रहरीलाई उद्धार खोजमा किन पठाइयो भने त्यो प्रहरी चौकीमा त्यहाँ पुलिसहरू थिए, त्यो ड्राई पोर्ट चाहिँ त डुब्न थाल्यो, त्यहाँ चाहिँ त बाढी आयो। अनि त्यो मान्छे अब 3 बजे 3:30 बजेको कुरा हो बिहान, अब कोही मान्छे सुत्या होला कोही के होला भनेर प्रहरी उनीहरूलाई चाहिँ त बाढी आयो तपाईँहरू बाँच्नुहोस् है भनेर भन्न गएको हो वास्तवमा।